नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आजको कार्यक्रममा विशेष गरेर पातञ्जल योग समिति नेपालले तेस्रो अधिवेशन चाहिँ दमकमा सम्पन्न गर्दैछ र यति ठुलो अधिवेशन किन गर्नका लागि किन दमक नै रोज्नुभयो र अधिवेशनको आज अन्तिम दिनको अवस्था के छ र अधिवेशन कस्तो रह्यो त यो 3 दिनको कार्यक्रम, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ पातञ्जल योग समिति नेपालका संस्थापक अध्यक्ष तथा पातञ्जल योग प्रशिक्षण प्रतिष्ठानका अध्यक्ष सुदर्शन सुवेदी। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरु यहाँलाई नमस्कार र ओम शब्दले स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम, ठिक छु।
अत्यन्तै व्यस्त हुनुहुन्छ है?
हजुर, व्यस्त नै छौँ हामी। अहिले यो कार्यक्रम चलिरहेको छ, हाम्रो 3 दिने अधिवेशनको कार्यक्रम, त्यसको आज दोस्रो दिन हामी त्यसैमा लागिरहेछौँ।
अब विशेष गरेर झापामा चाहिँ पातञ्जल योग समितिले चाहिँ तेस्रो अधिवेशनका लागि झापालाई रोज्नु भएको छ, किन झापा नै रोज्नुभयो?
पातञ्जल योग समिति नेपालले यो 7वटै प्रदेशमा प्रदेश समितिहरू गठन गरेका छ। त्यो प्रदेश अन्तर्गत हरेक प्रदेशमा अन्तर्गत जिल्ला कार्य समितिहरू छन् र त्यो अन्तर्गत नगर उपसमितिहरू पनि छन्। हामीले यो अधिवेशन महाधिवेशनलाई, राष्ट्रिय महाधिवेशनलाई चाहिँ यो रोटेसनल बेसिकमा हरेक प्रदेशमा हरेक वर्ष फरक फरक किसिमले प्रदेशहरूमा गरौँ भन्ने हामीले एउटा कार्ययोजना नै हाम्रो निर्धारित छ। त्यही कार्ययोजना अनुसार हामीले पहिलो महाधिवेशन बागमती अञ्चलको बागमती प्रदेशको काठमाडौँ भक्तपुरमा हामीले गऱ्यौँ र दोस्रो हामीले यो लुम्बिनी प्रदेशको बुटवलमा सम्पन्न गऱ्यौँ। त्यसै गरेर यो अहिले हाम्रो तेस्रो महाधिवेशन हामीले यहाँ झापामा गर्ने निर्णय गरेका हौँ। र यो झापामा गर्नुको अर्को उद्देश्य चाहिँ हाम्रो अहिले पातञ्जल योगको विशेष रूपमा प्रभावित क्षेत्र बढी हामीले यो गतिविधिहरू हाम्रा सञ्चालन भइरहेको क्षेत्रमध्ये झापा पनि एक हो। त्यसले गर्दाखेरि पनि हामीले यो गर्न उपयुक्त हुन्छ भनेर हामीले त्यो निर्णय गरेर यहाँ गरेका हौँ।
अन्य दुईटा अधिवेशन र यो तेस्रो अधिवेशनमा आइपुग्दाखेरि के फरक छ?
फरक हामी यो पातञ्जल योग समिति नेपाल स्थापना भएको धेरै समय भएको छैन, भर्खर 5 वर्ष पुगेर 6 वर्ष लाग्दैछ। यो दौरानमा पातञ्जल योग समिति नेपालले सुरु सुरुका वर्षहरूमा अब आफ्नो साङ्गठनिक संरचना त्यति प्रभावकारी रूपमा हामीले विस्तार गर्न सकेका थिएनौँ। त्यसले गर्दाखेरि अलिकति सीमित रूपमा भए। हामीले पहिलो महाधिवेशन बागमती प्रदेशको भक्तपुरमा गर्दाखेरि अलिकति सीमित किसिमले थोरै सहभागितामा अलिक त्यसै किसिमले भएको थियो र दोस्रो महाधिवेशन हामीले बुटवलमा त्योभन्दा अलि राम्रो रूपमा सम्पन्न भयो। त्यहाँ पनि यो लुम्बिनी प्रदेशका हाम्रो तत्कालीन वन मन्त्री ज्यूको चाहिँ प्रमुख आतिथ्यतामा हामीले त्यो सम्पन्न गरेका थियौँ। त्यहाँ भव्य रूपमा त्यो कार्यक्रम सम्पन्न भएको थियो र अहिले हामीले यहाँ झापामा गर्दैछौँ। त्योभन्दा यो फरक अनुभूति र फरक यो हामीलाई एउटा हौसला हामीलाई उत्पन्न भएको छ र यो यहाँको सहभागिता, यहाँको उत्साह, यहाँका चाहिँ हाम्रो साङ्गठनिक संरचना र यहाँका जुन हाम्रा जुन सम्बद्ध पदाधिकारी सदस्यहरू हुनुहुन्छ उहाँहरूको विशेष आग्रह पनि हो र यहाँ चाहिँ हामीले त्यो रूपमा यहाँ चाहिँ हामीले गर्दैछौँ।
झापालीहरूको सहयोग चाहिँ कस्तो पाउनु भएको छ?
झापामा हामीलाई धेरै उत्साह प्राप्त भएको छ हरेक क्षेत्रबाट। हामीलाई चाहिँ अब यो स्थानीय निकायहरूको पनि अत्यन्त सौहार्दता सहयोग हामीले पाइरहेछौँ। त्यसै गरी हाम्रो यो सञ्चार जगत पत्र पत्रिका, रेडियो, टिभी हरेक क्षेत्रबाट पनि हाम्रा सञ्चारकर्मीहरूले धेरै हामीलाई सपोर्ट र सहयोग गर्नुभएको छ। त्यसै गरी अब यहाँका अरू गैर सरकारी सङ्घ संस्थाहरूको पनि हामीलाई साथ र सपोर्ट धेरै प्राप्त भएको छ। त्यो भएको हुनाले पनि हामी अत्यन्त उत्साहित छौँ र यहाँ असाध्यै राम्रोसँग हामीले सम्पन्न भइरहेको अनुभूति हामीले गरेका छौँ।
अब यहाँको अधिवेशन 15, 16 र आज 17 गते समापन हुँदैछ होइन? 15 र 16 गते के के गर्नुभयो र आज अन्तिम दिन 17 गते चाहिँ के गर्दै हुनुहुन्छ?
15 गते हाम्रो सुरुवातको दिन हो। त्यो दिन हामीले केन्द्रीय समितिको बिहान हामीले योगको एउटा शिविर हामीले सञ्चालन गऱ्यौँ र बेलुका दिउँसो हाम्रो चाहिँ नै यो अरू पत्रकार सम्मेलनहरू हामीले गऱ्यौँ र बेलुका चाहिँ हाम्रो केन्द्रीय कार्य समितिको बैठक हामीले गऱ्यौँ र आज जुन दोस्रो दिन प्रस्तुत हुने कार्ययोजना, आर्थिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन लगायतका प्रतिवेदनहरू प्रस्तुत हुने कार्यक्रम छ। पहिलो सेसनमा चाहिँ हाम्रो यो खुला सत्र, उद्घाटन सत्रको रूपमा हामीले विशिष्ट अतिथिहरूलाई बोलाएर उद्घाटन सत्रको रूपमा हामीले पहिलो सेसन गर्छौँ र दोस्रो सेसन चाहिँ नै हाम्रो यो प्रतिवेदनहरू, संस्थागत प्रतिवेदनहरू चाहिँ नै प्रस्तुत हुने, त्यसमा छलफल हुने र पारित गर्ने कार्यक्रम छ। र हामीले त्यो सकिसकेपछि हाम्रो यो केन्द्रीय कार्य समितिको निर्वाचन प्रक्रिया, त्यो बन्द सेसनमा हामी निर्वाचन प्रक्रिया गर्छौँ र आजको तीनटा कार्यक्रम हाम्रो तय भएको छ।
अहिले पातञ्जल योग समितिको केन्द्रीय समिति कतिजनाको छ? विधानले के भन्छ?
अहिले हाम्रो 51 जनाको केन्द्रीय कार्य समिति छ। हाम्रो पहिला हामीले 35 जनाको केन्द्रीय कार्य समिति बनाएका थियौँ र अहिले हामीले पछिल्लो यो दोस्रो महाधिवेशनमा आएर चाहिँ नि हामीले 51 सदस्यीय बनायौँ। त्यो 51 सदस्यीय कार्य समिति अहिले कार्यरत छ।
अब तपाईँ पातञ्जल योग समितिको संस्थापक अध्यक्ष भएर आज पाँचौं वर्ष आइरहँदाखेरि पातञ्जलमा कति उतार चढाव कस्ता कस्ता के के भएको छ अहिलेसम्म?
स्वाभाविक रूपमा अलिकति अहिले योगका धेरै संस्थाहरू खुलेका छन् र सञ्चालित पनि छन् र योगका विविध किसिमका गतिविधिहरू चाहिँ नि सञ्चालन गरिराखेका छन् र यसमा चाहिँ नि अब कतिपय योग ध्यान योगसँग सम्बन्धित छन्। विशेष रूपमा प्राधान्यता चाहिँ नि ध्यान योगलाई दिनुहुन्छ, कतिले यो हठ योगका अभ्यासहरू गर्नुहुन्छ। अब स्वाभाविक रूपमा मान्छेहरूलाई चाहिँ नै अब प्रतिस्पर्धा कुन कुन राम्रो कुन नराम्रो यताउता, अब अलिकति मान्छेहरूको त्यस्तो खालको चाहिँ नै एउटा अलिकति त्यो दुविधा चाहिँ छ, राम्रो र नराम्रो के कस्तो भन्ने कुराहरू स्वाभाविक रूपमा हुन्छ। त्यसमा अब हामीलाई केही अलिकति कठिनाई, त्यस्तो खासै कठिनाई त उल्लेखनीय कठिनाईहरू त छैनन्। हामीले गतिविधिहरू आफ्नो सञ्चालन गरिरहेछौँ र पातञ्जल योग समिति नेपालले खास गरी लिएको राष्ट्रियता, स्वाभिमान, आत्मनिर्णय, वैधानिकताका हाम्रा केही मूलभूत मान्यता छन्। ती कुराहरूमा हामीले यो जनस्तरमा हामीले राम्रो चाहिँ रेस्पोन्स पाएका छौँ। उहाँहरूले धेरै हामीलाई चाहिँ एप्रिसिएट गर्नुभएको छ र सपोर्ट र सहयोग गरिराख्नु भएको छ। त्यस्तो उल्लेखनीय हामीलाई कठिनाई चाहिँ खासै छैन।
यहाँले भनिहाल्नुभयो, म सोधौँला भन्ने थिएँ, यहाँले कुरै निकालिहाल्नु। विशेष गरेर थुप्रै संस्थाहरू छन् नेपालमा योग गराउने संस्थाहरू होइन? अब आम पब्लिकले त बुझ्या हुँदैन नि त, कुन संस्थामा गइयो भने अलिक प्रभावकारी होला अथवा योगको धेरै कुराहरू सिक्न पाइएला भन्ने लाग्छ। त्यसले गर्दा अन्य संस्थाभन्दा पातञ्जल योग समितिमा चाहिँ के फरक छ अथवा किन यतातिर व्यक्तिहरू आबद्ध हुने?
अब यो के छ भने हामीले यो देश चाहिँ नेपाल योगको उद्गम भूमि हो। यो हिमवत खण्ड भनेको शैव सभ्यता, शैव सभ्यताले एउटा के अरे उत्पन्न गरेको, प्रयोग गरेको योगको क्षेत्र हो।
त्यसो हुनाले अब योगका यहाँ चाहिँ असङ्ख्य ऋषिमुनि, ध्यानी ज्ञानी ऋषिमुनिहरूले तप गरेको तपोस्थल हो, पवित्र भूमि हो। यहाँ चाहिँ नि अब धेरैजसो हाम्रा ऋषिमुनिहरू, विशेष गरी हाम्रो पाणिनि, कात्यायनी, पतञ्जलि ऋषि जस्तो कपिल मुनिले सांख्ययोगको प्रादुर्भाव गर्नुभयो, यही भूमिमा गर्नुभयो, जसलाई कपिल वस्तु पनि आज हामीले नाम उल्लेख भइराखेको छ। त्यसै गरी पाणिनि पणेना भने अब त्यो अर्घाखाँचीमा जन्म भएको भन्ने एउटा ऐतिहासिक तथ्यहरू फेला परेको छ। त्यसै गरी अब पतञ्जलि ऋषिको पनि जन्मभूमि, जन्मस्थल नेपाल भनेर विभिन्न प्रमाणित भएका तथ्यहरू प्राप्त छन्। त्यसो हुनाले यो अब धेरै ऋषिमुनिहरू जस्तो हाम्रो गोरखनाथले हठयोगको प्रणेता हो। हठयोगको प्रयोग भूमि उहाँले पहिलो प्रयोग भूमि नै नेपाल हो। त्यसरी अब यो हठयोगका त्यस पछाडिको नाथ यो योगका परम्परा चाहिँ नै यो गोरखनाथ भन्दा अगाडि नै हाम्रो मच्छेन्द्रनाथ, मीननाथ, चौरङ्गीनाथ, नाथ सम्प्रदायले यो हठयोगको प्रादुर्भाव गरेर प्रयोग र प्रचलनमा ल्याएको इतिहास छ। त्यसले गर्दाखेरि के हो भने यो योगको उद्गम भूमि हो। यो हामीले हाम्रो आफ्नो स्वपहिचान स्थापित गर्न हामी पछाडि परेका छौँ। अहिले योगका धेरै गतिविधिहरूमा प्रतिस्पर्धा भइरहेको छ र यो चाहिँ नै योगको उद्गम स्थल, योगको प्रचार प्रसारको उद्गम स्थल, यो त्यसमा पनि नामाकरण जुन चाहिँ मान्यता दिने कुराहरूमा पनि अलिकति प्रतिस्पर्धा बनेको छ। त्यसो हुनाले हामीले यो राष्ट्रिय स्तरको नै स्तरमा नै एउटा योगिक संस्था स्थापना गर्नुपर्छ र हाम्रो यी जुन लुप्त अवस्थामा रहेका, पछाडि परेका, बाहिर आउन नसकेका योगका जति पनि हाम्रा चाहिँ नै गूढ ज्ञानका रहस्यहरू छन् तिनीहरूलाई अनुसन्धान गर्ने, प्रयोग गराउने र प्रचार प्रसार गर्ने ध्येयले नै यो पातञ्जल योग समिति नेपालको स्थापना भएको हो। त्यसो हुनाले हामीले यो राष्ट्रियताको सवाल पनि यो प्रसङ्गसँग जोडिएको छ। त्यसो हुनाले हामीले यो राष्ट्रियताको कुरा उठाइराखेका छौँ। यही भूमिमा हाम्रै देशमा स्थापना भएर हामीले हाम्रै जुन निधिहरूलाई यसमा शैव सभ्यतादेखि लिएर हाम्रो जनक सभ्यता, हाम्रो बुद्ध सभ्यताको कुरा छ, विराट सभ्यताको कुरा छ, यी हाम्रा सबै सभ्यताहरू योगको यो चाहिँ शैव सभ्यताको पृष्ठभूमिमा उद्गम भएर प्रचार प्रसार प्रयोग भएका स्थलहरू हुन्। त्यसो हुनाले यी सभ्यताहरूलाई विकसित गर्ने, प्रयोग गर्ने, प्रचलनमा ल्याउने ध्येयले चाहिँ नै पातञ्जल योग समितिले नेपालले अहिले काम गरिरहेछ र त्यो हामीले गरेका कुराहरूमा धेरैले यो राष्ट्रियताका सँग जोडेर पनि हामीलाई हेर्ने गर्नुहुन्छ। त्यसो हुनाले हामी अत्यन्त उत्साहित छौँ र अहिले धेरै राम्रा गतिविधिहरू पातञ्जल योग समिति नेपालले गरिरहेछ।
भनेपछि यहाँहरूले गरेका कार्यक्रमको कपी चाहिँ अन्य संस्थाहरूले गरिरहेका छन्।
अब योग त सर्वशाश्वत कुरा नै हो, होइन। अब योगका विधिहरू भनेको त योगमा खास गरी यो अष्टाङ्ग योगको प्रयोग हुन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिका कुराहरू छन्। अब कसैले कुनैलाई प्राधान्यता दिनुहुन्छ, जस्तो अब ध्यानको प्राधान्यता दिने केही संस्थाहरू, योगिक संस्थाहरू हुनुहुन्छ, होइन। त्यस्तै अब यो प्राणायामका पाटोलाई मात्रै पनि अलिकति प्राधान्यता दिएर प्रयोग गराउने हरू हुनुहुन्छ। अब कसैले हठयोगलाई मात्रै अलिकति प्रयोग प्राधान्यता दिएर प्रयोग गराउने हुनुहुन्छ। तर हाम्रो सन्तुलित छ। हामीले अष्टाङ्ग योग भनेपछि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिसँग मूल हाम्रो योगको विषयवस्तु नै हाम्रो चाहिँ नै यो अष्टाङ्ग योग नै हो। त्यसैलाई हामीले प्रयोग र प्रचलनमा ल्याइरहेछौँ र प्रयोग गरिरहेछौँ।
अब यो योगले मानिसलाई कसरी तन्दुरुस्त, स्वास्थ्य र मानसिक रूपमा या शारीरिक रूपमा स्वास्थ्य बनाउँछ?
अब यो के छ भने एलोपेथिक चिकित्सा यो हाम्रो भन्दा यो चाहिँ योग पनि एउटा चिकित्सा पद्धति नै हो, थेरापिकल चिकित्सा पद्धति हो। यो हाम्रा ऋषिमुनिहरूले पहिला प्रारम्भिक प्राचीन समयदेखि नै योगलाई चाहिँ योग र आयुर्वेदलाई मूल हाम्रो उपचार पद्धतिको एउटा मूल उसको के अरे त्यो एउटा चाहिँ विषयको रूपमा उहाँहरूले प्रचलनमा ल्याइराख्नु भएको थियो। अब यो पछिल्लो एलोपेथी चिकित्साको अलिकति चाहिँ प्रचार प्रसार बढी भइसकेपछि यो अलिकति पछाडि परेको छ। यसलाई यसको चाहिँ नै अब महत्त्व चाहिँ के छ भने अझ बढी महत्त्व चाहिँ यसले एलोपेथी चिकित्सा अलिकति शारीरिक स्वास्थ्यसँग सम्बन्धित छ भने यो चाहिँ मानसिक चिकित्सासँग बढी रिलेटेड छ। मानसिक र बौद्धिक एउटा चिकित्सासँग बढी सम्बन्धित छ। किनभने यो यसमा चाहिँ नै हामीले यो जस्तो मानसिक रोगीहरू, डिप्रेसनमा गएका मान्छेहरूलाई एलोपेथी चिकित्साले भन्दा यो योगका थेरापिकल प्रयोगहरूले धेरै स्वस्थ बनाएका उदाहरणहरू छन्। हामीसँग पनि त्यस्ता धेरै छन्। यसले चाहिँ नै काउन्सिलिङ पनि गर्छ। यसले खानपान, आहार विहार, नैतिक रूपमा उनलाई मान्छेलाई सभ्य सुसंस्कृत बनाउन पनि अत्यन्त मद्दत गर्छ। त्यसो हुनाले यसको यो चाहिँ नै शारीरिक मात्र होइन, शारीरिक, मानसिक र वैचारिक स्वस्थताको लागि यो अत्यन्त उपयोगी छ।
भनेपछि योग गर्नुभन्दा पहिले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ?
योग गर्नभन्दा पहिले हामीले हाम्रो यो अष्टाङ्ग योगमा पहिला नै भनिएको छ यम नियम, यम र नियमको पालना गर्नुपर्छ। त्यसले के गर्छ भने शारीरिक शुद्धता र मानसिक शुद्धता। योग गर्ने मान्छे पहिला शुद्धिकरण हुनु पर्यो। त्यो शुद्धिकरण के हुन पर्यो? वैचारिक रूपमा, शारीरिक रूपमा शुद्ध हुनु पर्यो र वैचारिक रूपमा शुद्ध हुनु पर्यो। वैचारिक र शारीरिक रूपमा शुद्ध गराउनका लागि हामीहरू के भनेको छ भने यममा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह भनेर पाँचवटा यो शुद्धिकरणका चाहिँ नै मानसिक शुद्धिकरणका कुरा गरेका छ भने शारीरिक शुद्धिकरणको लागि यो नियमले शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान भनेर शौच, सन्तोष, तप, ईश्वर प्रणिधान हाम्रो यो चाहिँ नै यो शारीरिक शुद्धि, एउटा मानसिक शुद्धिको कुरा छ, एउटा शारीरिक शुद्धिको कुरा छ। त्यसो हुनाले त्यो शुद्धिकरण गरिसकेपछि मात्रै योग गर्नको लागि शारीरिक रूपमा र मानसिक रूपमा मान्छे फिट हुन्छ, तयार हुन्छ भनेर भनिएको छ। त्यसो हुनाले हामीले त्यो कुराहरूमा शुद्धिकरणको एउटा विधिहरू हामीले अवलम्बन गर्ने गर्छौँ। त्यसमा वैचारिक भने अहिंसाका कुरा छन्। अहिंसात्मक एउटा भाव चाहिँ नै मान्छेमा उत्पन्न हुनुपर्छ, अहिंसाको पालना गर्नुपर्छ, हिंसात्मक वस्तुको सेवन, उपभोग, प्रयोग कुराहरू चाहिँ सकेसम्म गर्न हुँदैन भन्ने कुराहरू छ। अनि सत्याचरणमा रहनुपर्छ। सत्य चाहिँ कुनै गलत किसिमका क्रियाकलाप र गतिविधि गर्न हुँदैन अथवा मनले मानसिक रूपमा, शारीरिक रूपमा र वैचारिक रूपमा नै हिंसात्मक भाव आउने खालको गतिविधिहरूबाट मुक्त हुनुपर्छ भन्ने कुराहरू छ। अस्तेय भनेको छ चोरी, कतै लालच राख्ने, चोरी गर्ने कामहरू चाहिँ गर्न हुँदैन भनेको छ। ब्रह्मचर्यमा रहनुपर्छ, सकेसम्म चाहिँ नि ब्रह्मचर्यमा रहनुपर्छ भनेर भनेको छ। ब्रह्मचर्यले पनि एउटा मान्छेको ऊर्जालाई त्यसले संरक्षित गर्छ। त्यसले त्यो ऊर्जाले चाहिँ नि मान्छेलाई चाहिँ एउटा योगको जुन ध्यानको उसमा लैजानलाई चाहिँ नि विशेष रूपमा मद्दत गर्छ भनेर भनिएको छ। अपरिग्रह भनेको पनि सङ्ग्रह नगर्ने, धेरै वस्तुमा लालसा नराख्ने। जस्तो योगी ध्यानीहरूले सबै छोडेर, घरबार छोडेर सबै बाहिर जानुहुन्थ्यो, किनभने त्यसले मान्छेलाई बाँध्छ, त्यसले विकृति ल्याउँछ, त्यो लालचले मान्छेलाई विकृति ल्याउँछ। त्यसो हुनाले त्यो चाहिँ के छ भने त्यो मानसिक स्वस्थताको लागि ती कुराहरू छन् भने अब शारीरिक स्वस्थताको लागि चाहिँ नै अब शौच भनेपछि शारीरिक शुद्धता होइन, बाहिर स्नान लगायत चाहिँ बाहिरी शुद्धताका कुराहरू त्यसमा छन्। सन्तोष हुनुपर्छ, जे कुरामा नै असन्तुष्ट हुने गर्न हुँदैन। तप कुनै पनि कुराहरूमा काम गर्न थालिसकेपछि त्यसलाई पूर्णता प्राप्त गराउने तपको रूपमा त्यसलाई चाहिँ नै अवलम्बन गर्नुपर्छ होइन। स्वाध्याय भनेको अध्ययन, अध्यापन होइन, आफ्नो ज्ञानका कुराहरूलाई आफूले सकेसम्म हाम्रा शास्त्रीय जुन चाहिँ नै निर्देशित कुराहरू छन् तिनीहरूलाई अध्ययन गर्नुपर्छ, प्रयोग गर्नुपर्छ।
प्रणिधान भनेको ईश्वरप्रतिको आस्था, त्यो त्यसमा रहनुपर्छ भन्ने कुराहरूको एकदम असाध्यै राम्रा एउटा चाहिँ यो सन्देशहरू, निर्देशनहरू छन्। त्यसलाई हामीले पालना गराएर शुद्धिकरण, मान्छेलाई पहिला शुद्धिकरण गराउने, त्यस पछाडि अनि आसनका विधिहरू हामीले गराउँछौँ हैन, अनि प्राणायामका विधिहरू गराउँछौँ, अनि ध्यानका विधिहरू हामी गराउँछौँ। यसरी चाहिँ हामी यो प्रयोगमा हामीले प्रयोग गरिरहेछौँ।
अझै पनि योगमा जोडिन थुप्रै मानिसहरू बाँकी हुनुहुन्छ होइन, उहाँहरूलाई कसरी जोड्न सकिएला?
अब यसमा के छ भने अलिकति यो संस्थागत रूपमा पनि प्रयास हुनुपर्छ। हामीले त गरिरहेछौँ, योगी संस्थाहरूले अरूले पनि गरिरहेछन्, तर यसमा के छ भने यो अब अलिकति यो सरकारी संयन्त्रले पनि यसलाई साथ र सहयोग दिनुपर्छ र साथै लिएर जानुपर्छ। त्यसो हुनाले चाहिँ नि हामीले अहिले के भनिरहेछौँ भने यो योगमय पालिकाहरूको कन्सेप्ट हामीले बनाइरहेछौँ। योगमय पालिकाको हामीले एउटा प्रस्ताव प्रपोजल पनि बनाएको छौँ। त्यसमा चाहिँ नि अब स्थानीय निकायहरूले खास गरी अझ स्कुल र कलेजहरू जो विद्यार्थीहरू छन् अहिले सबभन्दा विकृति र विसङ्गतिको थलो चाहिँ नि बनिरहेछ। यो नैतिक अलिकति रूपमा चाहिँ नि विशृङ्खलित भइरहेछन्। त्यसो हुनाले अब तिनीहरूलाई यो योगमा समाहित गर्नु जरुरी छ। त्यसको लागि चाहिँ नि हामीले के पनि प्रयास गरिरहेछौँ अहिले भने योगलाई अब स्कुल स्तरमा, कलेज स्तरमा पाठ्यक्रममा राखेर, त्यो पाठ्यक्रममा राखेर योगको पठन पाठन हुने एउटा प्रचलनमा ल्याउनुपर्छ र चाहिँ नि तिनीहरूलाई विद्यार्थीहरूलाई चाहिँ नि योगको परिचय राम्रोसँग चाहिँ नि उहाँहरूलाई प्रशिक्षित गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। त्यसो हुनाले हामीले अहिले पाठ्यक्रममा पनि योग शिक्षा 4 क्लासदेखि नै अब पाठ्यक्रम बनेको छ। हामीले त्यसमा पनि धेरै पहल गऱ्यौँ। पहिला हाम्रो शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यू शिक्षा मन्त्री हुँदाखेरि हामीले धेरै प्रयास गरेर यो पाठ्यक्रममा राख्न पर्छ भनेर हामीले जोडबल गऱ्यौँ। त्यसको फलस्वरूप यो अहिले पाठ्यक्रममा राखिएको छ, पाठ्यक्रममा परेको छ विद्यालय स्तरमा। तर अलिकति समस्या चाहिँ यो प्रशिक्षण गर्ने प्रशिक्षकहरूको कमी भयो भन्ने कुराहरू भइरहेका छ। स्कुलहरूको जुन विद्यालय व्यवस्थापन समितिले र त्यहाँका प्राचार्यहरूले भनिराख्नु भएको छ, त्यसको लागि पनि हामीले यो प्रशिक्षक उत्पादन गर्नुपर्छ। अब प्रशिक्षक पनि कस्तो भयो भने अहिले अब संस्थाहरूले आफैले पाठ्यक्रम बनाउने, आफैले तालिम दिने, आफैले प्रमाणपत्र बाँड्ने र योग प्रशिक्षक भयो भन्ने छ, त्यसलाई अनुगमन भएको छैन। त्यो मान्यता प्राप्त चाहिँ योग शिक्षकहरू राज्यद्वारा मान्यता प्राप्त योग शिक्षकहरू छैनन्। त्यसले गर्दाखेरि योग शिक्षकको सङ्ख्या चाहिँ नै हामीले योगिक संस्थाहरूले आफ्नो तर्फबाट धेरै योग शिक्षक छन् भनेर भन्नुहुन्छ, तर आधिकारिक र प्रमाणित भनेको राज्यद्वारा मान्यता प्राप्त प्रमाणित योग शिक्षकहरूको अलिकति कमी भएको अनुभूति भएको छ। त्यसो हुनाले हामीले यो पातञ्जल योग समिति नेपालले पातञ्जल योग प्रशिक्षण प्रतिष्ठान नै खोलेर त्यसले एउटा आधिकारिक योग प्रशिक्षकहरू उत्पादन गर्नुपर्छ भनेर हामीले सरकारसँग पनि अनुरोध गऱ्यौँ। अनि सरकारको तत्कालीन शिक्षा मन्त्रालयको पहलमा हामीले सिटिभिटीबाट एउटा चाहिँ पाठ्यक्रम निर्माण गर्न पहल पनि गऱ्यौँ र त्यो पाठ्यक्रम स्वीकृत भयो। त्यसलाई हामीले सम्बन्धन लिएर अहिले त्यो मान्यता प्राप्त योग प्रशिक्षकहरू हामीले उत्पादन गरिरहेका छौँ। त्यो प्रतिष्ठानले अहिले तालिमहरू चलाइरहेछ। त्यो तालिमहरूमा अहिले हामीले चौथो चरणसम्म, चौथो समूहसम्मको हामीले तालिम सम्पन्न गरेका छौँ। अहिले हाम्रो 150 जना दक्ष योग प्रशिक्षकहरू उत्पादन हुनुभएको छ। उहाँहरूले अहिले राम्रा योग शिविरहरू, योग प्रशिक्षणका कामहरू स्कुलहरू कलेजहरूमा शिविरहरू सञ्चालन गरिरहनु भएको छ।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले तपाईँलाई सोध्न छुटाएका कुरा र तपाईँले भन्नै पर्ने विषय केही छुटेको छ भने एकदम छोटोमा।
अब मैले अहिले पनि अलिकति जोडेँ, यो सरकारी स्तरमा चाहिँ यो योगलाई अलिकति प्रयास र पहल चाहिँ नै गरिदिनु जरुरी छ। त्यसो हुनाले हामीले एउटा चाहिँ नै शिक्षा मन्त्रालयसँग नै हामीले धेरै अनुरोध पनि अहिले गरिरहेका छौँ। एउटा चाहिँ नै योग परिषद, केन्द्रीय स्तरको योग परिषद राज्यद्वारा नै एउटा संयन्त्र बनाइदिनुपर्छ र त्यसले अब एउटा कुनै नर्म्स क्राइटेरियाहरू बनाएर यो योगिक संस्थाहरूले अहिले गरिरहेका गतिविधिहरू जति छन् नि त्यसलाई अनुगमन पनि गरिनुपर्छ र संस्थाहरू पनि वैधानिकताको सवाल उठेको छ। योगिक संस्थाहरू धेरै छन्, त्यसको वैधानिकताको पनि सवाल उठेको छ, त्यो वैधानिकताको लागि पनि अनुगमन हुनु पर्यो र योग प्रशिक्षण भएका र योग मान्यता प्राप्त योग शिक्षकहरूको र अहिले योग चलाइरहेका योग प्रशिक्षकहरूको बारेमा पनि अलिकति अनुगमन हुने एउटा संयन्त्र निर्माण गरेर काम चाहिँ गरिदिनु पर्यो। त्यो चाहिँ हाम्रो लागि, सबै योगिक संस्थाहरूको लागि राम्रो हुनेछ। त्यो चाहिँ हामीले त्यो उद्देश्य राखेर हामीले प्रयास पहल पनि गरिरहेछौँ।
हस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र यो हिमशिखर टेलिभिजनलाई पनि हार्दिक हार्दिक नमन, धन्यवाद। हो।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।